त यो चाहिँ चार्ट हो क्रुड ओइलको, वान अफ my favourite, किनभने यसमा धेरै भोलाटिलिटी हुन्छ। अनि लगभग 1% जस्तो मार्केट बढेको छ आज, जस्तो ओपन भयो त्यस्तै। अन्त यसमा ट्रेड लिनु पनि मजा आउँछ, तर रिस्क पनि धेरै हुन्छ, किनभने धेरै म्यानिपुलेसन हुन्छ, धेरै भोलाटिलिटी हुनुको कारणले। त मेरो प्लान चाहिँ के छ भने यो रह्यो फ्राइडेको हाई, फ्राइडेको लो। अगर फ्राइडेको हाईको लिक्विडिटी स्वाइप गरेर बेरिस क्यान्डल एउटा क्लोज भयो भने, अर्ली क्यान्डल क्लोज भयो भने नेक्स्ट क्यान्डलबाट मेरो हुन्छ सेलको प्लान। अगर यहाँबाट यो फ्राइडेको हाई तोडेर फेरि सपोर्ट लियो भने मेरो प्लान हुन्छ बाई। त यति हो, वेट गरिरहेको छु। अब यहाँनिर पेसेन्स हो एकदम सबभन्दा ठुलो कुरा, मेन चिज चाहिँ पेसेन्स हो। जति पेसेन्स गर्नु सक्यो त्यति राम्रो हो, लेस is more भन्छ नि, हो त्यही हो। किनभने यो एरियामा छ धेरैजनाले मान्छेहरूले यहाँनिर कतिले सेल गरिरहेको होला, कतिले बाई गरिरहेको होला। पेसेन्स गर्नुपर्छ तिनीहरूलाई, तिनीहरूको लिक्विडिटी जब स्वाइप हुन्छ तब मार्केटले आफ्नो राम्रो मुभ दिन्छ।